किनभने तपाईँहरूको आफ्नै स्लोगन छ, "Together we are stronger." किनकि कतिपय तपाईँहरूसँग म अनभिज्ञ छु हजुर, कतिलाई म चिन्दिनँ होला, कतिले मलाई चिन्नुहुन्न होला। त्यही कारण मैले व्यक्तिगत रूपमा तपाईँहरूलाई सम्मान गर्न सकिनँ, तर म एकबद्ध रूपमा सम्पूर्ण तपाईँहरूप्रति म लगायत सम्पूर्ण नेपाली फुटबल खेलाडीहरूको तर्फबाट नमन व्यक्त गर्दछु। फुटबल खेलाडी खासै बोल्न त आउँदैन, तर पनि यो मास देख्दाखेरि आफै पनि आत्तिएँ र भित्र भएको कुराहरू खोल्न पनि मन लाग्यो। विशेष तपाईँहरूप्रति म धन्य धन्य छु। हामी फुटबल खेलाडी, अघि यहाँ प्रेसिडेन्टजीले भन्नुभयो, नेपाली फुटबलको लागि हामी केही गर्न चाहन्छौँ भनेर उहाँले यो कुराहरू फर्महरू गर्नुभयो, यसरी अगाडि बढाउनु भयो भन्ने कुराहरू सुन्न पाएँ भनौँ। सायद यो हामी फुटबल खेलाडीहरूको लागि सबैभन्दा ठुलो र गर्वको कुरा यो पनि रहेको छ। बार्सा फ्यान क्लबको जुन यो एनुअल प्रोग्राम छ, यसमा चाहिँ तपाईँहरूले मलाई एउटा सम्मान स्वरूप बोलाइदिनु भयो, त्यो पनि मेरो लागि धन्यको कुरा रह्यो। तसर्थ तपाईँहरूप्रति धन्यवाद। अनि अर्को कुरा, बार्सा फ्यान क्लब यस्तो रहेछ कि जसले चाहिँ बार्सिलोनाको जय जयकार मात्र नभइकन कुनै न कुनै रूपमा नेपाली फुटबललाई नै भोलि गएर उन्नतिको बाटो देखाउन सक्ने आधार बनाउनु भएको रहेछ। यो कुरामा नि म खुसी रहेँ। बाल्यकालदेखि नै फुटबलमा बिताएँ, फुटबलमा धेरै कुरा सिकेँ, तर म नढाडिकन भन्छु, आजको दिनसम्म आएर नेपाली समाजमा, नेपाली क्षेत्रमा पनि तपाईँहरू जस्तो युवाहरू जो पढे लेखेका र एउटा अब्बल आफ्नो क्षेत्रमा स्थापित भइसक्नुभएका युवाहरूले फर्म गरेर एउटा विदेशी क्लबलाई यसरी सम्मान गर्नुहुँदो रहेछ र त्यो सम्मान भनेको क्लबलाई नभइकन आज फुटबललाई हो भन्ने कुरा आभास ममा भएको छ। अनि एउटा नेपाली फुटबल खेलाडी जसले नेपालको राष्ट्रिय झन्डा छातीमा टाँसेर देश विदेशमा राष्ट्रको प्रतिनिधित्व गर्दै खेल्छु र म क्लबको लागि पनि खेल्छु। हाल म थ्री स्टार क्लबमा खेल्छु र हाल म थ्री स्टार क्लबको क्याप्टेन पनि हो। एउटा क्याप्टेन भएको हिसाबमा मैले एउटा यो कुरा चाहिँ तपाईँहरूप्रति मेरो क्लबको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद स्वरूप म भन्न पनि चाहन्छु कि विदेशी क्लबलाई मात्र होइन, नेपाली क्लबलाई पनि माया गरिदिनुहोस्। अहिलेको अन्तरालमा हाम्रो लिग सुरु भइसकेको छ। अनि दसैँ तिहारको रेस्टपछि आजबाट हाम्रो लिग सुरु हुँदैछ, सुचारू हुँदैछ। हाम्रो पनि क्लबको एउटा फ्यान क्लब छ, जसको नाम चाहिँ We Are Stars, three star क्लबको अफिसियल फ्यान क्लब हो we are stars. तपाईँहरूमध्ये कसैलाई थाहा होला या नहोला, तपाईँहरू यस्तै फर्म गर्नुभएको छ उहाँले र हाम्रो क्लबलाई उहाँहरूले एउटा एक किसिमको के भने हौसला दिनुहुन्छ। र तपाईँहरूलाई म एउटा यो पनि जानकारी दिन चाहन्छु कि हामी नेपालमा खेल्ने फुटबल खेलाडीहरू हो एउटा लिमिटेड स्टेजमा पुगिसकेपछि, राम्रो स्टेजमा पुगिसकेपछि हामी बाँच्न सक्छौँ, आर्थिक रूपमा हामी बाँच्न सक्छौँ कमसेकम। तर हामीले यहाँ के कमाउन, एक्स्ट्रा कमाउन केही पनि सक्दैन। जति पनि जे हामीले कमाउँछौँ तपाईँहरू नै हो हाम्रो लागि। नेपाली फुटबलमा, नेपालमा नेपाली फुटबल भएर फुटबल खेलिसकेपछि हामीले कमाउने मुख्य सम्पत्ति भनेको एउटा प्रशंसकहरू हो। र तपाईँहरूलाई यो पनि जानकारी रहोस् कि साउथ एसियामा नेपाली दर्शक भनेको फुटबलको नम्बर 1 हो। यो यसको रेसियो पनि छ। अनि हामीले नेपालमा तपाईँहरूलाई यो कुरा थाहा होला सायद, नेपालमा कतिपय एएफसीहरूदेखि लिएर वर्ल्ड कप क्वालिफिकेसन राउन्डहरूदेखि लिएर अनि हाम्रो साफहरूको लागि पनि मेन भेन्यू भनेर रोजिन्छ। किन रोजिन्छ भन्दाखेरि नेपालमा दर्शक राम्रो छ, त्यो कारणले पनि रोजिन्छ। तपाईँहरूले याद गर्नुभएको होला, 2013को साफ च्याम्पियनसिपमा नेपालमा खेल्दाखेरि हामीलाई के फिल हुन्थ्यो भने हामी यहीँ एभरेस्ट होटलमा बसेका थियौँ, त्यहाँबाट रङ्गशाला जाँदाखेरि हामी वर्ल्ड कप खेलिरहेको जस्तो आभास हुन्थ्यो हामीलाई। किनकि त्यो किन हो भने एभरेस्ट होटलदेखि रङ्गशाला थापाथलीसम्म पनि बिच बाटोभरि दर्शकहरू नेपाली झन्डा फहराउनु हुन्थ्यो, लाग्थ्यो कि हामी अब आज उड्न पनि सक्छौँ जस्तो फिल हुन्थ्यो हामीलाई। यो कारण के हो भने खास तपाईँहरूले गर्दाखेरि मात्र हो। त्यति मात्रैमा कतिपय तपाईँहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो होला, कसैले प्रत्यक्ष गर्नुभयो होला पनि, कसैले अप्रत्यक्ष रूपमा टिभीमा बसेर भए पनि गर्नुभयो होला। यसको लागि आज म धन्यवाद तपाईँहरूप्रति हामी खेलाडीको तर्फबाट राख्न चाहन्छु। तसर्थ यो यस्तो कार्यक्रम, विशेष कार्यक्रममा मलाई विशेष सम्मान स्वरूप बोलाइदिनु भयो। म सम्पूर्ण खेलाडीहरूको प्रतिनिधित्व गर्दै तपाईँहरूप्रति धन्यवाद दिन्छु नै। र आउँदो दिनहरूमा तपाईँहरूले जुन कामहरू गर्नुभएको छ, not even only football, तपाईँहरूले फुटबल बाहेकको कामहरू पनि गरिराख्नु भएको रहेछ। यो कुरा सुन्दा धेरै खुसी लाग्यो। सामाजिक क्षेत्रमा हामी युवाहरूले नै केही गर्नुपर्छ भन्ने सोच राख्ने व्यक्ति म पनि हुँ। जुन कुरा तपाईँहरूमा प्रष्ट रूपमा देखियो, विश्वास छ तपाईँहरूको यो सानो कामले गर्दाखेरि भोलिको दिनमा ठुलो नतिजा दिनेछ। आफ्नो व्यक्तिगत प्रगति, व्यक्तिगत उन्नतिभन्दा पनि तपाईँहरू एउटा समुदाय, कम्युनिटी भनेर हिँड्नु भएको छ। यो कुरा सुन्दाखेरि हामी जस्ता युवाहरूले, भनौँ न फुटबल खेलाडीहरूले देशको लागि के गर्ने कोसिस गरेको आभास हुन्थ्यो भने त्योभन्दा बढी तपाईँहरूले गरिराख्नु भएको रहेछ भन्ने फिल चाहिँ मैले आज यहाँ आएर गरेको छु। अनि यो मौका दिनुभयो, यो मौका तपाईँहरूको लागि।
मेरो लागि चाहिँ विशेष रह्यो। अनि म सम्पूर्ण बार्सा फ्यान, अफिसियली नेपालमा बार्सिलोना फ्यान क्लब भनौँ, उहाँहरूप्रति चाहिँ म अझ भोलिको दिनमा तपाईँहरूले राम्रो काम गर्न सक्नुहोस्। यो जुन काम अहिले गरिराख्नु भएको छ यसले चाहिँ सगरमाथाको चुचुरोभन्दा पनि बढी हाइट लियोस्। र अनि अघि अध्यक्षज्यूले सायद भन्नुभएको होला कि बार्सिलोना क्लबले फ्यान क्लब बार्सा नेपालले गरेको जुन कामको प्रशंसा अरू फ्यान क्लबहरूबाट पनि पाइरहेको छ भन्ने कुराहरू सुन्न जुन मैले सुन्न पाएँ, सायद यो सत्य हो भन्ने कुरामा म पनि विश्वस्त छु, किनभने तपाईँहरूको युनिटी नै ठुलो रहेछ, तपाईँहरूको युनिटी नै विशेष रहेछ। यो युनिटी सदैव सदा तपाईँहरूसँग रहिरहोस्।